पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईको खाएछु भने, एक रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्।
यो संविधानलाई नै स्वीकार गरेर हर्कजीले चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो भने नि सुशीला कार्की भन्दा नि पङ्गु हुन्छन्, ओली भन्दा नि पङ्गु हुन्छन्।
किन, कसरी?
गर्ने दिँदैन संविधान हेर्नुहोस् न एकपल्ट।
ए, संविधानै उस्तो छ, संविधानले गर्नै दिँदैन।
अनि यो संविधानले गर्ने, अनि यो संविधान चाहिँ नेपाल र नेपालीले लेखेर नेपाल र नेपालीका लागि टुङ्गो दिएको छ। त्यही भएर चाहिँ यो देशका चाहिँ उद्योग धन्दा कल कारखाना किन बन्द गराइयो थाहा छ?
किन गरे?
जनतालाई बेरोजगारी बनाउने, बेरोजगारी भएपछि गरिबीले छुन्छ, गरिबीमा त के गर्ने, त खानाकै तनाव भयो नि त। अनि के गर्ने भन्दाखेरि समाजमा चाहिँ कथित चाहिँ बनाइएका बुद्धिजीवीहरूका कुरा सुन्न लगाइदिने, अनि छैन नि त रोजगार कहीँबाट केही छैन। अनि यसो चाहिँ तपाईँ एजेन्टको काम गर्ने, दलालको काम गर्ने, अनि पेट पाल्ने, त्यो भएर मुलुक बिग्रिन्छ। सबैलाई रहर लाग्यो। कुलमानको त मैले बारम्बार भन्दैकै हो पहिलेदेखि नै, भोलिका दिनमा नेपाली जनताले यो व्यवस्था परिवर्तन गरे भने नि कुलमान एन्ड कम्पनीले छ नि सुसाइड गर्छन् भनेर त मैले तपाईँलाई पनि भन्दैछु धेरैपल्ट। अनि त्यो किन गर्छन् भन्दाखेरि यिनले के के चाहिँ कुकर्म गरेका छन् प्राधिकरणभित्र, त्यो उनलाई थाहा छ, उनलाई थाहा छ है।
होइन,
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईको खाएछु भने, एक रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईको छैन भाकेर भनेको छु साल्पा सिलिचुङमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छु।
दिल्ली सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै हामीले एउटा भिडियोको सानो क्लिप हेऱ्यौँ। त्यहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भन्नुभयो, म भ्रष्टाचार गर्दिनँ, यदि भ्रष्टाचार गरेको पैसा एक रुपियाँ मेरो मुखमा पर्यो भने त्यो परेकै दिन मेरो मृत्यु होस्, पाथिभरा माताको कसम, सुम्निमा पारुहाङको कसम भन्नुभयो। यो भिडियो हेरेपछि तपाईँलाई मनमा लागेको कुरो चाहिँ के हो सर? ठ्याक्कै भन्नु आज।
मलाई चाहिँ केही लाग्दैन, यो सबैले भन्ने यही हो।
हजुर, होइन, यो चाहिँ तपाईँकोमा पाथिभरा माताकै अगाडि पुगेर भन्नुभयो, कसम खानुभयो, हाक्का हाकी भन्नुभयो।
होइन, पशुपतिनाथको मन्दिरकै अगाडि होइन कसम खाने पनि धेरै देखेँ मैले यो देशमा, राजनीति गर्नेहरू है, स्वयम्भूको अगाडि उभिएर भाषण गर्नेहरूका पनि मैले धेरै सुनेको छु है।
हो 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 हो
तपाईँको बौद्धका अगाडि गएर, भद्रकाली मन्दिर अगाडि गएर, तपाईँको नारायणथान बुढा नीलकण्ठ अगाडि गएर, खोकु छिन्ताङकै अगाडि है, तपाईँले त पाथिभराको जोड्नुभयो, तपाईँको चाहिँ विजयपुर अगाडि है, बुढा सुब्बा मन्दिर अगाडि, तपाईँको चाहिँ नि दन्तकाली अगाडि, पिण्डेश्वर अगाडि, पञ्चकन्या अगाडि होइन, यता जति पनि चाहिँ मुलुकमा जति पनि जानकी मन्दिरकै अगाडि है, तपाईँको चाहिँ नि बराह क्षेत्रकै चाहिँ तपाईँको अगाडिको प्राङ्गणमा उभिएर मैले धेरै सुनेको छु इन्द्रजी। त्यसैको निरन्तरता हो हर्कजीको,
अरूभन्दा फरक छैन।
के फरक हुन्छ?
तर हजुर
जस्तो सुन्नु न, उहाँले भने जस्तो उहाँको आफ्नो चाहिँ के त इथिक्स त्यो त भनिदिनु पऱ्यो नि। जस्तो भ्रष्टाचार गर्दिनँ भन्नु होला, नगर्नु होला, राम्रै कुरा हो।
हजुर हजुर हजुर,
भ्रष्टाचार गरेकै दिन म मर्छु भन्नु जुन कुरा आयो नि, मृत्यु होस् भन्ने जुन कुरा भन्नुभयो नि त, उहाँले चाहँदैमा मृत्यु हुने होइन कि।
मेरो मृत्यु होस् भन्नु
यो तिनवटा कुरो जहिले विचार गर्नुपर्छ
होइन। अहिले पनि मान्छेले त यस्तै मन्दिर देवी देवतासँग त एउटा आस्था राख्छ नि त, विश्वास राख्छ नि त, त्यो हिसाबले हो होइन,
होइन। सुन्नु न, यो त होइन, पहिले के भन्नु पर्यो भने हर्कजीले भ्रष्टाचार गर्ने नगर्ने, गर्छु गर्दिनँ, ती गौण कुराहरू हुन् कि।
आस्था विश्वासको कुरो हो।
जस्तो उहाँको आफ्नो इथिक्स चाहिँ के त, जस्तो विकास गर्छु भन्ने कुराहरू जुन गर्नुभयो, के के कस्तो कस्तो योजना खोइ चाहियो, त्यो योजना चाहियो कि। बिना योजना त्यो एउटा अनियन्त्रित भिड मात्रै हुन्छ, त्यो भिडलाई सम्बोधन गर्न बडा आनन्द आउँछ है।
अब विकासको कुरो त तपाईँको उहाँले मेयरमा रहँदाखेरि जति गर्नुपर्ने भयो गरेकै छ त, अरूको तुलनामा त गर्नुभएकै छ त। तपाईँको 2-3 वटा फ्याक्ट्री खोल्नुभयो होइन, बेसार फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो, अब प्लास्टिकलाई रिसाइकल गरेर चाहिँ त्यसको सामान बनाउने खोल्दै हुनुहुन्छ। अरू तपाईँको श्रमदान मार्फत खानेपानी ल्याउनु भयो, सरकारले बजेट दिएन, सरकारको बजेट कम थियो, त्यस कारणले वैदेशिक ऋणबाट चाहिँ नगर्ने।
हो, त्यहाँ चाहिँ खोज्नुहोस् अब तपाईँ, त्यहाँ चाहिँ जानुहोस् है।
हजुर हजुर,
जस्तो वैदेशिक ऋणकै कुरा गर्नुभयो नि त, विदेशबाट ऋण ल्याएर गर्ने, जस्तो हर्कजीले भनिदिनु पर्यो, जस्तो यो करिब चाहिँ नै 30 खर्बको हाराहारीमा रहेको वैदेशिक ऋणलाई ल उहाँले नि भोलि चाहिँ सरकारको नेतृत्व गर्नुभयो अरे, त्यो तिर्ने योजना के?
हो हो,
नम्बर 1 त्यो चाहियो।
उत्पादन भन्नुभएको छ तपाईँले।
सुन्नु, के के कहाँ कहाँ के के उत्पादन त्यो चाहियो कि खाका होइन? उत्पादन गर्छु भनेर तपाईँको बेसार फ्याक्ट्री चाहिँ तपाईँको चाहिँ चलाएर प्लास्टिक रिसाइकल गरेर है 30 खर्ब तपाईँको तिर्न सकिने सम्भावना म देख्दिनँ।
होइन, तपाईँको उहाँले सरकारमा आउने बित्तिकै, सरकार हुने बित्तिकै तपाईँको फ्याट्ट जादु गरेर महिना दिन 6 महिना वर्ष दिनमा तिर्ने होइन, तर बिस्तारै बिस्तारै क्रमशः तिर्दै जाए। यो त तपाईँको शताब्दीौँ भइसक्यो नि त नेपाली ऋण खाएको त।
तपाईँले मेरो कुरै बुझ्नु भएन भने कि त्यो खाका त्यो चाहियो कि जस्तो उहाँले चाहिँ मन्दिरमा गएर कसम खानुभन्दा मेरो चाहिँ नि
अब हजुर हजुर, के कुरो बुझाइदिनु नि त तपाईँले। अनि मेन कुरो तपाईँको भ्रष्टाचार नगर्नु ठुलो कुरो। भ्रष्टाचार भएन भने सुन्नु न सुन्नु न सुन्नु नेपालमा नि नेपालमा भ्रष्टाचारको निर्मूल पार्ने हो भने, भ्रष्टाचार नगर्ने हो भने तपाईँको यहाँ पनि धेरै छ क्या बजेटहरू।
तपाईँले अझै मेरो आशय होइन, यसरी हुँदैन इन्द्रजी, ए यसरी तपाईँले आशय मेरो बुझ्नु भएन कि, आशय तपाईँले मेरो बुझ्नु नै भएन।
के चाहिँ भन्नु नि त ल।
यो संविधानलाई नै स्वीकार गरेर हर्कजीले चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो भने नि सुशीला कार्कीभन्दा नि पङ्गु हुन्छन्, ओलीभन्दा नि पङ्गु हुन्छन्।
किन कसरी?
गर्नै दिँदैन संविधान हेर्नुहोस् न एकपल्ट।
ए संविधानै उस्तो छ, संविधानले गर्नै दिँदैन।
अनि यो संविधानले गर्ने, अनि यो संविधान चाहिँ नेपाल र नेपालीले लेखेको र नेपाल र नेपालीका लागि, नेपाल र नेपालीका विरुद्धमा लेखिएको संविधान हो यो।
कसले लेखेको त? कसले लेखेको यो?
यो म धेरैपल्ट भनेको छु त, भारतीय मूलका केन्याली नागरिक यसो पाला गई र नर्वेका चाहिँ वातावरणविद पनि भनिन्छ उनलाई होइन, पर्यावरणविद भनिन्छ, इरिक सोल्याइम, यी दुईजनाले चाहिँ तपाईँको चाहिँ तयार हो नि।
अँ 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 यो संविधान लेखेको, नेपालको संविधान।
यो त यिनीहरूले आफ्नै आँखाले हेर्छु म सदनमा आएर भनेको थिएँ।
अँ
जस्तो सीताराम येचुरीलाई चाहिँ नि लुकाएर राखियो नि त है, उनीहरू यी आएर हेर्ने भन्ने कुरो भएको थियो, विवाद हुन्छ भनेर बङ्गलादेशको एउटा चाहिँ 5 स्टार होटलबाट लाइभ हेरेका छन् यिनीहरूले।
अँ होइन, कसरी मैले यो विश्वास गरौँ सर?
तब अब आज शुक्रबार हो है इन्द्रजी, अथवा विश्वास गर्नु नगर्नु मलाई त्यसमा सरकारको विषय नै होइन नि।
आधार के छ र? हजुर हजुर, होइन तपाईँको यो त अब यो बाहिर बाहिर जाने कुरो, सार्वजनिक हुने कुरो, पब्लिक हुने कुरो होइन, यो मिडियामा बोलिसकेको कुरो विश्वास मान्ने आधार त हुनु पऱ्यो नि त।
अब आधारै त्यही हो, मैले जे बोलेँ नि त्यही हो आधार, प्रमाणै त्यही हो। संविधान सभाका चाहिँ यो जुन छन् नि दोस्रो संविधान सभाका सदस्यहरू, कुनै पनि एकजना मेरो अगाडि आएर चाहिँ प्रश्न गर्नुहोस् न, अहिलेका चाहिँ टप भनिएका चाहिँ शीर्ष भनेका नेतृत्वलाई, जस्तो अस्ति देउवा दम्पतिमाथि जुन किसिमको चाहिँ भयो नि एउटा घटना त घट्यो नि त है, त्यो चाहिँ जनताले चाहिँ कानुन हातमा लिएर त्यो गर्ने अधिकार हुँदैन।
अँ सरी। हमला।
तर नेपाल प्रहरी त छ नि। ल अहिले सुशीला कार्कीको सरकारले आदेश दियोस् त, ल दोस्रो संविधान सभामा जो जो छन् यी सबैलाई चाहिँ करेजा पार र चाहिँ बयान लिन सुरु गर, सबै ओकरिहाल्छन् नि।
कसले?
हामीलाई तिनै माननीय भनिनेहरूले, हामीलाई त पार्टीले व्हिप जारी गरेको थियो, अनि व्हिप जारी गरेपछि माथि नेम्बाङले चाहिँ नि यो हुन्छ हुँदैन भने है, त्यहाँ एउटा गधा बसेको थियो, तल हामी भेडा थियौँ, मान्छे बसेका थिएनन् संविधान सभाको चाहिँ यो संविधान जारी गर्ने बेलामा।
ए बोल्नै नमिल्ने।
र यसको लागि तपाईँलाई प्रमाण म दिन्छु, जब नेपालमा संविधान यो कथित जारी भयो नि, नर्वे, फिनल्यान्ड र स्विडेन भन्ने चाहिँ नि तपाईँको चाहिँ देशमा 3 दिनसम्म उत्सव मनाएका छन्।
ए
3 दिनसम्म, जोक होइन कि यो।
ए ओके। अब जसरी अहिले
जस्तो अब उहाँले भन्नु पर्यो संविधान चाहिँ मैले चाहिँ यो स्वीकार गर्दिनँ र त्यसका लागि मेरो चाहिँ नम्बर 1 पहिले
होइन, संविधानको पुनर्लेखन हुनुलाई पनि त तपाईँको सत्तामै पुग्नुपर्ने छ, सरकारमै पुग्नुपर्ने छ, अधिकार प्राप्त ठाउँमै पुग्नुपर्ने छ, सडकबाट नहुने रहेछ।
त्यो त उहाँले सुरुमै चाहिँ होइन, त्यो त कबुल गर्नु पर्यो नि त, प्रतिबद्धता त चाहियो जनतालाई, नम्बर 1।
ए प्रतिबद्धता चाहिँ गर्नु पर्यो।
नम्बर 2 तपाईँको के छ भन्दाखेरि त्यस पछाडि सबैभन्दा राम्रो अर्थनीति कुन अवलम्बन गर्ने, परराष्ट्र नीति कि कुन अवलम्बन गर्ने, उद्योगको चाहिँ के छ होइन, त्यो त चाहियो नि त, सबै कुराहरू चाहिन्छ कि।
हो चाहियो।
अनि त्यो त उहाँले भन्नुभएको छैन। म भ्रष्टाचार गर्दिनँ, पाथिभराको कसम पारुहाङ सुम्नीमा के अर्थ रहन्छ
त्यो त तपाईँको सविस्तार होला नि त, उहाँको घोषणापत्र पार्टीको मेनिफेस्टोमा होला, सबै होला नि त।
बिचरा। अन्त किन नभने आएर त्यो चाहिँ
अनि भन्नु अब आवश्यकता छैन होला, लामो होला, लामो कुरो अब भाषण आँटेन होला।
कहाँ त्यस्तो हुँदैन होइन नि, मोटामोटी भन्ने हो नि त।
ए अँ
जस्तो मुलुकको चाहिँ संविधानको बारेमा चाहिँ भन्नुहोस् भन्नु भनेदेखि मोटामोटी के जस्तो संविधानले अङ्गीकार गरेको राजनीतिक एजेन्डा भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो त मान्नुहुन्छ होला नि तपाईँ पनि। हो, त्यस्तै मोटामोटी मेरो चाहिँ यो है। त्यसरी ल्याउनु पर्छ, लामो किन चाहियो?
भन्नु पऱ्यो।
चार पाँचवटा कुराहरू यी हुन् नीति मेरो। त्यो त आएको छैन अहिलेसम्म।
आएको छैन, आउनु पर्यो, आउनु पर्यो। ओके, अब एक नम्बर प्रदेशमा अहिले अर्थात् कोशी प्रदेशमा चाहिँ हर्क साम्पाङको माहौल राम्रै देखिन्छ, बाक्लै देखिन्छ जनलहरहरू। अब यो जनलहर हेरेर पार्टीको रूप भन्न त सकिँदैन, त्यो मिल्दैन पनि होइन। अब
अहिलेको जनलहर मैले हेरिरहेको छु हर्कजीको पार्टीको होइन, त्योभन्दा राम्रो जनलहर त मैले 56मा देखाएको थिएँ कि वामदेवले नेतृत्व गरेको नेकपा माले भन्ने पार्टीको।
हजुर हजुर ए
काङ्ग्रेस एमालेको भन्दा त तपाईँको चाहिँ जहाँ गए पनि माहौलै माहौल त्यस्तो हुन्थ्यो। अब चुनावमा अब शानदार शून्य सिट
ए
माहौल हुन्छन्।
अब भनेको आशय के
तपाईँको चाहिँ पहिलो संविधान सभाको चुनावमा बबन सिंहको पनि माहौल बनेकै थियो
भनेको मतलब के हर्क साम्पाङको पार्टीले चुनावमा शून्य सिट ल्याउँछ?
है। शून्य सिट मैले त्यो भनिरहेको छैन है।
ए
मैले के भनिरहेको छु भने माहौल त्यस्तो देखिन्थ्यो, तर त्यो देखिँदा त्यसका बावजुद पनि एकै सिट पनि आएन वामदेवको हो भने।
ए
त्यस्तो हर्कको पनि होला कि नहोला त्यो त जनताले फैसला गर्ने कुरा हो होइन।
होइन, तपाईँ त राजनीति विशेषज्ञ मान्छे, राजनीति बुझेको मान्छे होइन, अगाडि पनि देख्नुहुन्छ पछाडि पनि देख्नुहुन्छ, सबैतिर देख्ने बुझेको मान्छे, भन्नुहोस् त कति सिट ल्याउँछ, के हुन्छ, कस्तो हुन्छ अवस्था?
अहिले म पूर्व गएको छुइनँ होइन, पूर्व गएको छुइनँ।
अँ
अब अहिले त्यो जुन माहौल चाहिँ तपाईँको चाहिँ देख्नुभयो नि होइन।
अँ
अब यहाँ मलाई त डर कहाँनिर हो भन्दाखेरि अहिले चाहिँ नि यो मुलुकमा भित्रभित्रै भुस एकदम के त्यो भुसको आगो भन्छन् नि, त्यस्तो त्यो धर्मान्तरण त्यस्तो हिसाबले गरिएको छ होइन। तेह्रथुम जिल्लामै अस्ति तपाईँको चाहिँ नि बिचरा यति माया लाग्यो मलाई, एउटा चाहिँ नि करोडौँ वर्षदेखि यो सृष्टि कहिलेदेखि सुरु भयो होइन, त्यो बेलादेखि एउटा छुट्टै अस्तित्व पहिचान रहेको मुन्दुमलाई चाहिँ तपाईँको चाहिँ विस्थापित बाइबलले गरिसक्यो। अब त्यत्रो चाहिँ र्याली आयोजना गरे है। अब यस्तो यस्तो चाहिँ भइसके पछाडि अब खै के भन्ने इन्द्रजी, मैले त यो मुलुकको चाहिँ भविष्य त्यति राम्रो सुरक्षित चाहिँ देखाएको छैन।
होइन, मैले तपाईँले भनेको बुझिनँ, के हर्क साम्पाङको पार्टीमा लाग्ने त्यसो भए क्रिस्चियन भन्नु खोज्नुभएको हो?
मैले त्यो भनिरहेको छैन त्यसलाई होइन।
होइन, के मैले बुझिनँ नि त।
उनी पनि त तपाईँको तिनै किराँत वंशकै हुन् नि त हर्क होइन।
हर्क साम्पाङ हो,
उनले जस्तो हाम्रो चाहिँ सभ्यतामाथि किराँत भनेको कुनै जात मात्रै होइन कि एउटा सभ्यता हो है।
सभ्यता हो।
हाम्रो सभ्यतामाथि यसरी चाहिँ नै मुन्दुममाथि बाइबलले हाबी गरिरहेछ, हाबी भयो। यसलाई चाहिँ हाम्रै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संस्कार संस्कृतिलाई चाहिँ प्रश्रय गर्नुपर्छ भन्ने कुरो प्रतिबद्धता पनि मैले अहिले चाहिँ सुनेको छैन
होइन, त्यत्रो तपाईँको सुम्निमा पारुहाङको प्रतिमा बनाउनु लागेको देख्नु भएन?
है। प्रतिमा बनाउने नबनाउनेसँगको सरकारको विषय नै भएन नि, होइन भने
अनि त्योभन्दा ठुलो के चाहिँ हो त? तपाईँको दुनियाँ हावादारी भाषण गर्नुभन्दा ठोस एउटा भौतिक चाहिँ पूर्वाधारको निर्माण गरेर एउटा किराँती सभ्यताको, किराँती पहिचानको चाहिँ नि एउटा भौतिक पूर्वाधारको निर्माण गर्नु त्यो ठुलो कुरो होइन र?
है। तपाईँले मेरो आशय नै बुझ्नु भएन कि पारुहाङ सुम्नीमा ठिक छ त्यो शालिग बनाउनुपर्छ, मूर्ति बनाउनुपर्छ, त्यसमा मलाई आपत्तिको विषय होइन भने मुख्य कुरो नेता राजनीति गर्नेहरूले नीति बनाइदिने हो कि जस्तो धरा।
भन्नु नि त, के हो यो? होइन, हर्क साम्पाङ नीति नियम बनाउने तहमा त छैन नि त, नीति नियम बनाउने तहमा पनि त छैन नि त।
हजुर होइन
हर्क साम्पाङले नीति नियम बनाए पनि धरानलाई मात्रै हो होइन?
होइन नि, त्यही धरानलाई गरेर त भइगयो नि त, आफू जुन ठाउँमा छ होइन त्यही ठाउँमा पो भनेको छु त मैले।
फेरि व्यक्तिको नैसर्गिक अधिकार पनि त खोसिएला नि त। गणतन्त्र आएको छ भन्छन्, अब यी व्यक्तिले चाहेको खण्डमा तपाईँ पनि त हिन्दूबाट तपाईँको बौद्ध बुद्धिस्टमा जानु होला, तपाईँको बुद्धिस्टबाट चाहिँ क्रिस्चियनमा जाला, क्रिस्चियनबाट तपाईँको मुस्लिम इस्लाम धर्म अपनाउला। तपाईँको त्यो त व्यक्तिको नैसर्गिक अधिकार भन्छन्, व्यक्तिको अधिकारलाई नैसर्गिक अधिकारलाई कुण्ठित बनाउनु त भएन।
पाइँदैन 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 त्यसो गर्न। व्यक्तिको अधिकारको पनि एउटा
अनि हिजोको दिनमा पनि एकल धर्म थियो राज्यको होइन, जबरजस्ती हिन्दू धर्म लादियो। हुन त सुरुमा त थिएन, पछिबाट बिचमा आएर यो हिन्दू धर्म घोषणा गरेको तपाईँलाई थाहा होला यो त कति सालमा हिन्दू धर्म घोषणा गरियो नेपालले भन्ने कुरो। अनि तपाईँको हिन्दू धर्म राष्ट्र घोषणा गरिसके पछाडि चाहिँ अनि पाइँदैन थियो, अथवा तपाईँको एकल धर्म भएको इस्लाम राष्ट्रहरू जो अरबमा छन्, सुन्नु न, म टुङ्ग्याउँछु त्यसपछि टुङ्ग्याइहालेँ।
तपाईँले होइन, तपाईँको टुङ्गिने कुरै होइन यो।
तपाईँको इस्लाम धर्मको देश पनि छ क्या, इस्लाम धर्म कट्टर इस्लाम धर्म मात्रै मान्छ, त्यहाँ धर्म परिवर्तन गर्न पाउँदैन।
तपाईँले होइन, तपाईँले सुन्नु न,
तर हाम्रो चाहिँ धर्मनिरपेक्ष भनिएको छ, गणतन्त्र भनिएको छ, त्यो कारणले व्यक्तिको नैसर्गिक अधिकारलाई बन्दी बनाएर पनि त राख्न मिल्दैन होला नि त भन्ने कुरो।
त्यो पाइँदै पाइँदैन नि भने।
कसले भने पाइँदैन भनेर?
तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, एकछिन एकछिन न, तपाईँ बोले बोले गर्नुहुन्छ त त्यसो भने तपाईँ नै बोल्नुहोस् ल।
होइन, नेपाल कानुनमा त्यो पाइँदैन भनेर लेखिएको छ। हजुर हजुर, ल ल भनेर म सुने सर, अब तपाईँले
प्रश्न गरिसके पछाडि त्यसको चाहिँ मेरो के हुन्छ होइन, त्यो सकियोस् अनि अर्को थप्नु न।
ल म सुने ल ल सुने सर मैले।
तपाईँको केही निश्चित कुराहरू हुन्छन्, जस्तो म मेरो व्यक्तिगत अधिकारकै कुरा गर्ने हुँदाखेरि छ नि, मलाई कानुनले चाहिँ तपाईँको म आत्महत्या गर्छु पाउँदिनँ मैले, त्योभन्दा घातको धर्मान्तरण भने कि अहिले चाहिँ विश्वका जति पनि राष्ट्र चाहिँ द्वन्द्वको चाहिँ भुमारीमा फँसेका छन् नि, तपाईँ संसार जगतमा हुनुहुन्छ, तपाईँ गुगल चलाउनुहुन्छ, हेर्नुहुन्छ होला, के कारण हो भन्दा त्यो सबै चाहिँ त धर्मान्तरण हो।
अँ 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 अँ
त्यसले चाहिँ मुलुकलाई खरानी बनाउँछ। देख्नु भएन अस्ति 23 र 24 गतेको काण्डले, त्योभन्दा भयावह स्थिति आउँदैछ यहाँ।
ए अँ
हो, त्यसलाई चाहिँ रोक्नको लागि हर्कजीले आफ्नो धरान उपमहानगरपालिकामा नीति बनाइदिनु पर्यो कि
तर ठिक छ सर, त्यो एउटा तपाईँको पक्षबाट त ठिक छ, तर नि जस्तै होइन तपाईँको दृष्टिकोणबाट,
होइन? मेरो पक्ष र विपक्षको कुरो होइन, कुरो पक्ष र विपक्षमा जाँदै जान्न।
सरी सुन्नु न, तपाईँको कोणबाट त्यो ठिकै भयो होइन।
तपाईँले
जस्तै धरानको हकमा अथवा तपाईँको ताप्लेजुङकै हकमा अथवा कुनै पनि ठाउँमा जस्तै कुन धर्म मान्नेको बाहुल्यता छ भन्नेमा पनि त भर पर्ला नि त।
एकछिन न, तपाईँ हामी रैथाने हौँ कि, यो त आयातित हो नि त। संसारमा आफ्नो चाहिने तपाईँको चाहिने रैथाने धर्मलाई धर्मान्तरण गराएर इसाई बनाएका छन् नि, ती राष्ट्रहरू किन जलिर त्यतातिर चाहिँ हाम्रो सोचाइ हुँदैन।
माइग्रेट भएर आएको हो।
लेबनान जस्तो ठाउँमा अघि तपाईँले मुस्लिमको कुरा गर्नुभयो है, त्यहाँ पनि मुस्लिम हुन्। जम्मा सुरुमा 22,000 जनालाई चाहिँ नि भित्रभित्रै इसाई बनाइदिएका छन् है। अनि पछि चाहिँ नि आन्दोलनमा आए। त्यही संविधान सभा भने जस्तै त्यहाँ पनि के लेख्थे भनेदेखि लेबनानको चाहिँ नि राष्ट्र प्रमुख र सरकार प्रमुख बनाउनु हुनको लागि क्रिस्चियन हुनुपर्छ भनेर चाहिँ लेखिदिए कि उनीहरू नै त्यो दलालहरू नै चुनिएर आए। त्यस पछाडि अब त्यो जनसङ्ख्या त अब मुस्लिम छ, हामीलाई त धोका भयो भनेर चाहिँ नि उनीहरू त विरोधमा आए। चुनाव जिते उनीहरूले नै छन्, चुनाव जितेपछि अब सेना प्रहरी उनीहरूकै नियन्त्रणमा भयो। अनि हानाहान हानाहान ती गृहयुद्धमा गयो देश हेर्दा हेर्दा अहिलेसम्म है। अनि शान्ति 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 भन्दै आउने विदेशी सेना। अनि किन आउने भन्दाखेरि त्यहाँको चाहिँ तपाईँको प्राकृतिक स्रोत साधन सबै लुटिरहेछ। उता जनतालाई चाहिँ उता क्रिस्चियन र चाहिँ मुस्लिम भनेर लडाइरहेछन्, अनि यता प्राकृतिक स्रोत साधन सबै।
अब ठिक छ, तपाईँको ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस् न तपाईँले।
अनि सुन्नु न, ती दलालहरू सुन्नु, ती दलालहरू चाहिँ के हुन्छ भने क्षणिक मुताको न्यानुमा रमाउँछन्, अनि अनाहकमा जनता घानमा परेन।
ओके, होइन त बुझ्यो कि। अब ठ्याक्कै भन्नुहोस्, तपाईँको चाहना चाहिँ हिन्दू सुन्नु न, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नु खोज्नु भएको हो?
खाओ न, ओ होइन, हिन्दू मुस्लिमको कुरो होइन, कस्तो
हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नु खोज्नु भएको हो?
क्रिस्चियनै बनाइदिउँ त त्यसो भए टन्ट हिसाब किन यो बहस गरिरहनु।
होइन, तपाईँको चाहना चाहिँ के छ? हिन्दू राष्ट्र होस् भन्ने चाहना हो तपाईँको भित्री चाहना चाहिँ भन्ने नि?
हिन्दू राष्ट्रको पक्षमा डिल्लीराम खनाल कहिले पनि छैन।
के चाहिँ हो त तपाईँ?
हिन्दू अधिराज्य, यहाँको अधिराज्य र होइन
हिन्दू अधिराज्य भनेपछि राजा सहितको हिन्दू धर्म
नेपाल चाहिँ हिन्दू अधिराज्य, यो व्याख्या विश्लेषण गर्न जरुरी छैन कि।
नै सर। यसो क्या, हिन्दू अधिराज्य भनेदेखि राजा सहितको हिन्दू राज्य भयो नि त। अधिराज्य भनेको राजाको देश भएकोले अधिराज्य, अधिराज भनिन्छ, अधिराज्य भनिन्छ।
थ्री पिस भन्छन् नि सुट के, थ्री पिस भनेपछि त्यहाँ चाहिँ तपाईँको सर्ट प्यान्ट कोट स्टाकोट त्यो भनिरहनु जरुरी छैन कि, के भनिरहनु त्यो जरुरी नै छैन।
हजुर। अब ठिक छ, ल तपाईँ हिन्दू नै जोडियो, हिन्दू अधिराज्य मानिलियो, हिन्दू अधिराज्य नै भयो, तर
तपाईँको चाहिँ यहाँ सुन्नु न, भात सुन्नु न, सुन्नु न, सादा खाना तपाईँ होटल जानुभयो नि, सादा खाना दिनुहोस् न भन्नु भने त्यहाँ अलिकति दाल एक दुई पिस चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सलाद होइन, त्यो त भनिरहनु पर्दैन कि।
ठिक छ, ठिक छ त्यो। ल तपाईँको चाहना अनुसार, तपाईँको भनाइअनुसार हिन्दू अधिराज्य नै भयो अरे, तर हिन्दू धर्ममा आयातित धर्म हो नि त, तपाईँलाई यो थाहा छ नि त। यो त भारतको हिन्दूबाट सिन्धुबाट के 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 हुँदै ल्याएको त हो
हो यस्तै सुन्नु न, हो यस्तै यस्तै अफवाहमा रमाउँ हामी, अनि मुलुकले चाहिँ राम्रो गति दिन्छ है।
होइन? तपाईँ विश्वास मान्नुहुन्छ कि मान्नुहुन्न? हिन्दू धर्म पनि भारतबाट आएको भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्दिनँ।
कसरी मान्नुहुन्न? के छ आधार?
तपाईँ एकपल्ट पुरा त फेरि तपाईँ पक्क बोलिहाल्नुहुन्छ, सुन्नु न, प्रमाणित कुरा गर्नुपर्छ कि।
नेपालकै ओरिजिन हो भन्ने चाहिँ के छ त हिन्दू राज्य? ल हुन्छ भन्नु न।
नेपालको पहिलो राजा भनेर प्रमाणित राजा मानदेवलाई मानिन्छ है। प्रमाण नभेटिएको चाहिँ खासै धर्माकर हो कि नेपालको राजा। अनि तपाईँ चाहिँ यहाँ चाँगु नारायणमा जानुहोस् हो, त्यहाँको शिलालेख एकपल्ट हेर्नुहोस्, भाषा बुझ्नु भएन भने भाषाविद मै चिनाइदिउँला, हेर्नु होला, अनि त्यो त्यस पछाडि बहस गरौँ। त्यो तपाईँ चाहिँ कहाँ भारतबाट आयो कुनै कहाँबाट त्यतातिर गएर चाहिँ तपाईँको मुलुक झन् अराजकतातर्फ जान्छ कि। प्रमाणित त्यो हेर्नुहोस्, अनि त्यस पछाडि बल्ल ए यहाँ त यस्तो पो लेखाएर छ है, कति वर्ष अगाडिको त्यो हेर्नु होला।
अब यहाँनिर तपाईँको क्षेत्रीबाहुन समुदायले नै अलि हिन्दू धर्म मान्दैनन्, के को हिन्दू भनेर चाहिँ तपाईँको खरो खरो प्रतिवाद गरेको देखिन्छ होइन।
देखिरहेको छु मैले
यहाँको जोगीहरू पनि तपाईँको उहाँहरू त वैदिक सनातन भन्छन्, के भन्छन् होइन। अघि के को हिन्दू धर्म हुनु, हिन्दू कुनै देशको नाममा धर्म हुन्छ के हुन्छ भनेर उहाँहरू विरोध गरिराख्नु भएको छ।
खाएको
वैदिक सनातन भनिरहेको छ उहाँहरूले।
उनीहरूले भन्छ त मैले के गर्नु, सुन्नु न, डलर पचाउनु परेन
वैदिक सनातन होइन, हिन्दू नै हो होइन। ल तपाईँको भाषामा उनीहरू डलरे नै अरे, तर तपाईँ चाहिँ वैदिक सनातन होइन, हिन्दू नै हो होइन त धर्म।
होइन न, वैदिक सनातन त सनातनी त हामी सनातनी नै हौँ नि। त्यही भएर तपाईँलाई मैले चाँगोमा गएर फोटो खिचेर चाहिँ तपाईँको भाषाविदलाई देखाइदिनुहोस् न पो भनिरहेको छु त मैले। अनि त्यस पछाडि बहस गरौँ कि यो अर्थ र वर्षको बहसले के अर्थ रहन्छ?
अनि ठिक छ, म धर्मको कुरातिर जान्छ होइन, धेरै यो बिचमा पसे मात्रै धर्म मात्रै होइन।
हामीलाई चाहिँ सुन्नुहोस्, यो हामीलाई चाहिँ धर्ममा लडाउने, मैले अघि नै भने नि तपाईँलाई, केही चाहिँ दलालहरू चाहिँ तपाईँको चाहिँ दलालीको काम गरिरहेका हुन्छन्, समाजमा उनीहरू लोकप्रिय पनि हुन्छन् र अन्तिममा गएर चाहिँ सिंहदरबार जलाइदिन्छन्, सर्वोच्च जलाइदिन्छन् है, मुलुक चाहिँ डढाउने खरानी उनीहरूको कामै त्यही हुन्छ। अनि त्यस्ता मान्छेहरूको कुरा सुनेर नि हामीले जनतालाई कुराहरू भनिदिनु पर्ने, ल भन्नुहोस् त। अनि त्यसरी चाहिँ त त्यो होइन, अनि हामीलाई पहिचान अर्काले दिनुपर्ने हो कि आफ्नो पहिचानको चाहिँ रक्षा आफैले गर्नुपर्ने हो? कसैलाई चाहिँ मङ्गोल बनाइदिएको छ, कसैलाई कुनै के बनाइदिएको छ, कसैलाई के बनाइदिएको छ, गर्दा गर्दा बिचरा त्यो हाम्रा दुधे नानी बाला गरेर जेन्जी बनाइदिए। त्यो जेन्जी भन्ने कहाँ भाषा नेपाली भाषा हो त्यो?
त्यो त एउटा, त्यो त उमेर समूह हो,
अर्काले अनि उमेर समूह अनि अर्काले निर्धारण गरिदिनु पर्ने हो।
त्यो त सिके। तपाईँको नेपालमा जेन्जी बन भनेको होइन, विदेशमा जेन्जी भने त्यसरी नक्कल गरे यतातिर।
अनि सकल गर्दा चाहिँ हुँदैन, उही नकलै नकल गरेर हिँड्ने हामी, सकल चाहिँ सकली काम चाहिँ नगर्ने, उही नकली मात्रै
अनि तपाईँहरूले त्यो तपाईँहरूले ज्ञान नदिएर होला नि त, तपाईँले ज्ञान दिनु पऱ्यो नि त, आफ्नो मौलिकताको गर है भन्नु पऱ्यो नि त।
लिनु पऱ्यो नि, लिनु पऱ्यो। त्यो त राज्य के का लागि हो त? हो त्यही भनेर मैले के भने राज्यको नीति हुनुपर्छ, नीति नै छैन, नीतिविहीन राष्ट्र भयो के। त्यही भएर अनि जसो गरे पनि हुन्छ। यो के छ, खाली छैन ग्लास, के हाल्नुहुन्छ तपाईँ? ल हाल्नुहोस् न यहाँ।
पानी हालिन्छ, दुध हालिन्छ, त्यो जे पनि हाल्न सकिन्छ नि।
हो भनेपछि तपाईँको चाहिँ नि माइन्ड वास गराइदिएको छ है, पुरै चाहिँ नि तपाईँको खाली गरिदिएको छ खोपडी।
ब्रेसवास, माइन्ड ब्रेस।
अनि जेनजी हालिदिए पनि भयो, काङ्ग्रेस हाले पनि भयो, माओवादी हाले पनि भयो, अनि तपाईँको क्रिस्चियन हालिदिए पनि, जे हाले पनि भइगयो नि। खाली दिमाग शैतानको घर त्यतिकै भने होइन, खोपडी नै खाली भएपछि के गर्ने? सत्ता भए भइहाल्दो रहेछ, पैसा भए भइहाल्दो रहेछ। अनि त्यस्ताका कुरा सुनेर हामीले चाहिँ अँ अँ हो भनिदिनु पर्ने। तथ्य एकातिर छ, अनि तपाईँको चाहिँ गलत कुराको चाहिँ पछाडि गुटुङ टुङ्गु दिएको छ। त्यही भएर चाहिँ यो देशका चाहिँ उद्योग धन्दा कल कारखाना किन बन्द गराइयो थाहा छ?
किन गरे?
जनतालाई बेरोजगारी बनाउने, बेरोजगारी भएपछि गरिबीले छुन्छ, गरिबीमा त के गर्ने, त खानाकै तनाव भयो नि त। अनि के गर्ने भन्दाखेरि समाजमा चाहिँ कथित चाहिँ बनाइएका बुद्धिजीवीहरूका कुरा सुन्न लगाइदिने, अनि छैन नि त रोजगार कहीँबाट केही छैन, अनि यसो चाहिँ तपाईँ एजेन्टको काम गर्ने, दलालको काम गर्ने, अनि पेट पाल्ने, त्यो भएर मुलुक बिग्रिन्छ।
ओके, अब ठिक छ, ठिक छ।
जनतालाई अहिले सुन्नुहोस् है, मैले अहिले कुनै पनि जात जातिलाई, कुनै पनि भाषा भाषीलाई, कुनै पनि भूगोलको चाहिँ जनतालाई मैले लक्षित गरेर भने होइन, तर एउटा कुरो के हो भने राज्यको दायित्व हो कि होइन, आफ्ना चाहिँ देशका चाहिँ नागरिकहरूलाई चाहिँ रोजगारी दिनुपर्ने, संविधानको चाहिँ तपाईँको मौलिक हकमा छ त्यो कुरो। त्यो अनुसार चाहिँ पायौँ त तपाईँ हामीले, तपाईँ हाम्रा छोराछोरीले पाए त्यो किसिमको चाहिँ अधिकार हो। त्यही भएर चाहिँ यो संविधान चाहिँ तपाईँको स्वीकारेर अगाडि बढ्छु भनेर हर्कजीले चाहिँ भन्नुभयो भने उहाँले माखो पनि मारेको छैन।
पार लाग्दैन, ठिक छ। अब यतातिर आउनु चाहियो।
संविधानमा लेखेको छ एकातिर है,
होइन, तपाईँको भनाइ चाहिँ संविधानै चेन्ज हुनु पऱ्यो, संविधानै परिवर्तन हुनु पऱ्यो।
अनि संविधानमा लेखेको छ मौलिक हकमै चाहिँ रोजगार प्रत्येकले पाउने छ भनेको छ। कसले पायो? भए चाहिँ खाडीमा भेडा चराउन जानु पर्थ्यो।
सरी, ओके, अब ठिक छ, ठिक छ।
कथनी र करनी बेग्लै भयो कि इन्द्रजी, यसरी चल्दैन कि मुलुक।
अब मुलुकको राजनीति चाहिँ कता जाँदैछ त, यसको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
खरानी मुलुक त खरानी बनाउने भयो नि।
खरानी हो यो, कसले बनायो त नि?
यी तपाईँ हामी पनि त सहभागी होलाौँ नि, यिनै हरामीहरूलाई हाल्यौँ होला नि त भोट।
मुखिया त तपाईँको हो क्या? तपाईँहरूको
रोपेको त फलेपछि त खानु पऱ्यो इन्द्रजी, बुरुक बुरुक उफ्रे होइनौँ हामी।
भनेपछि भोट दिने जनताको गल्ती।
सुन्नु न, त्यति मात्रै होइन नि, बुरुक बुरुक उफ्रे होइनौँ 62 63मा। किन उफ्रे? केही बुझिएको थियो के हुन्छ भोलिका दिनमा भन्ने कुरो अलिकति खोपडीमा सोच्यौँ। रत्नपार्कका चाहिँ रेलिङ भाँच्न चाहिँ होडबाजी हुन्थ्यो, टायर बाल्न होडबाजी हुन्थ्यो, इतिहासलाई चाहिँ तपाईँको चाहिँ कालो पोत्ने काममा लाग्यौँ हामी। अनि त्यसले चाहिँ त्यहाँ त्योबाट निस्किएको चाहिँ तपाईँको चाहिँ परिणाम के हुन्छ? उही चाहिँ देशलाई खरानी बनाउने काम हुन्छ। अनि त्यो खरानीको माथि ओथाएर बसेर के कोराल्नुहुन्छ तपाईँले? ल भन्नुहोस्।
होइन, ठिक छ, देश त खरानी नै होला अरे, तर खरानी बनाउने कारकहरू तत्त्वहरू यिनै छन्।
खरानीको थुप्रो माथि बसेर
अब देशमा भएका यी ठुला भनेका राजनीतिक दलहरू क्या थुप्रै छन् अहिले तपाईँको, यहाँनिर रङ्गी चङ्गी देखिन्छ। माओवादी पार्टी विघटनै भयो होइन, माओवादी पार्टी सही थियो भने उसले जोसुकैसँग तालमेल गरे पनि, मिले पनि, गठबन्धन गरे पनि, जे जे गरे पनि हुन्थ्यो। तर उनले त पार्टीको नाम पनि खारेज गरिदियो, चुनाव चिन्ह पनि खारेज गरिदियो होइन। यो भएपछि तपाईँको माओवादी पार्टी ठिक थिएन रहेछ भन्ने जस्तो देखियो होइन।
त्यो त तपाईँलाई मैले पहिले नै भन्दै होइन,
अब सुन्नु न, अनि सुन्नु त्यो अब चाहिँ नि त्यस पछाडि तपाईँको अहिले एमाले भित्र पनि त्यस्तै छ अहिले हालत होइन। अब एमाले भित्र पनि होइन, एमाले भित्र पनि तपाईँको भाँडो बैलो छ, केपी ओली पक्षधर, तपाईँको उता के अरे ईश्वर पोखरेल पक्षधर होइन, त्यहाँ पनि भाँडो बैलो छ, विद्यादेवी भण्डारी पक्षधर भाँडो बैलो छ।
काङ्ग्रेसमा पनि उस्तै छ। हो, यही समस्या छ कि हामीमा।
अब नेपाली काङ्ग्रेसमा तपाईँको विशेष महाधिवेशन गऱ्यो भने पार्टी फुट्छ भन्ने देउवा थर्क मान्छ, म त्यो टुल्लु टुल्लु हेरेर बस्न सक्दिनँ, चाहिँ नि विशेष महाधिवेशन भयो भने तपाईँको पार्टी फुटेको म देख्न सक्दिनँ भनेर भनिरहनु भएको छ।
सुन्नु न, उनीहरूको विशेष गरून् कि जनपद गरून् मलाई सरकारको विषय होइन इन्द्रजी। तर तपाईँले अघि जुन भन्नुभयो नि ओली पक्षधर, ईश्वर पक्षधर भन्नुभयो नि, अनि देश र जनताको पक्षधर चाहिँ खोइ त भने कि यहाँ राजनीति गर्नेहरूले चाहिँ व्यक्ति केन्द्रित हुन्छन् कि चाहिँ राष्ट्रप्रति चाहिँ तपाईँको चाहिँ समर्पित हुनुपर्ने हो? खोइ त देशको पक्षमा, जनताको पक्षमा खोइ हुन्न कि? यसरी चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत राजनीति गर्नेहरूले व्यक्तिगत चाहिँ स्वार्थलाई मात्रै चाहिँ तपाईँको अवलम्बन गर्ने हो भने त देश त खरानी हुन्छ। यो त अस्ति त केही पनि भएको छैन। अब देख्दै जानु न रडाएको।
अब कसले गर्दा यस्तो रडाएको, कसले बच्याउला?
अब तपाईँले नि भनिराख्नु भएको छ त, मारामार छ सबै पार्टीमा भन्नुहुन्छ।
होइन त्यो त लुछाचुडी हो।
जनार्दनकै कुरा सुन्नु न, लुछा हो ती निउरा काल भन्ने कुरो ठुलो चाहिने होइन नि, सानो सानो झिल्को।
जनार्दन शर्माको कुरा के भन्दै हुनुहुन्थ्यो तपाईँले?
हजुर,
जनार्दन शर्माको कुरा
अनि उनीको चाहिँ हेर्नु त अभिव्यक्ति, माओवादीले गर्दा देश भड्खालामा गयो भनेर आफै भन्न थालिसके,
ए
आफै भन्छन्, आफै स्वीकार्न थालिसके।
उनी त आफै माओवादी थिए, अहिले पो तपाईँको पार्टी चेन्ज गरे
अनि अब बिस्तारै बिस्तारै चाहिँ काङ्ग्रेसले भन्छ काङ्ग्रेसले गर्दा देश भड्खालामा गयो भन्ने काङ्ग्रेस पनि निस्किलान्।
होइन। माओवादीले पार्टी विघटन त किन गर्यो होला सर? नाम पनि किन विघटन गर्यो, चुनाव चिन्ह किन विघटन गर्यो?
जनतालाई नि यस्तो भयो नि त, जनतालाई नि इरिटेट भयो कि सुन्दा सुन्दै कार्यकर्तालाई पनि एकदम इरिटेट हुन थालिसकेको थियो।
माओवादी भन्ने बित्तिकै रिटर्न भयो,
अनि के गर्ने भन्दा प्रचण्ड त तपाईँको चाहिँ नि त्यही के गर्ने त, उपाय छैन।
सेफ ल्यान्डिङ हो।
अनि त्यो 64को एउटा जुन चाहिँ राप र ताप थियो नि, त्यो त दोस्रो संविधान सभाको चुनावमा आउँदै चाहिँ बल्डिङ खाए। त्यस पछाडि त अनि
त्यही त निस्किँदाखेरि गोही जस्तो थियो, अहिले तपाईँको माउसली जस्तो भयो भन्नु खोज्नु भएको।
अब चाहिँ तपाईँको चाहिँ गर्दा गर्दै कहिले चाहिँ नि होइन आफ्नो घरको ढोका बन्द गरेर चाहिँ एमालेको चाहिँ कोठाभित्र छिर्नुपर्ने, कहिले त्यहाँबाट पनि नसकेपछि उता काङ्ग्रेसको चाहिँ यसो चाहिँ बरन्डामा पुग्नुपर्ने। त्यो हुनुभन्दा त नरहे बास नबजे बाँसुरी, विघटनै गरिदिउँ यत्रै स्थिति। उयो यसरी नि उसरी नि बुढी भैँसी किन भने जस्तो
अब कस्तो छ त भविष्य, कस्तो देख्नुहुन्छ त प्रचण्डको भविष्य चाहिँ?
होइन। यिनीहरूको भविष्य त अब यिनीहरू अझै पनि जनतालाई छ नि अपमान गर्दै हिँड्न थाल्यो भने यिनीहरूको भविष्य चाहिँ म सुरक्षित देख्दिनँ।
होइन, तपाईँको पार्टी छोडेर जाने जनार्दन शर्मा, सुदन किराँती लगायतलाई त सत्तो शराब गाली गरिरहेको छ नि, पार्टी छोडेर गइस्, पार्टी फुटेर गइस् भनेर।
अनि सुदनजीकै पनि कुरो सुन्नु न, हामीले त्यत्रो सामन्ती भने राजाको चाहिँ के रहेछ अवस्था, पश्चाताप गर्दैछन् धेरैले गर्न बाँकी छ।
के भने सुदनले?
हामीले चाहिँ नि सामन्ती भन्यौँ राजालाई होइन, तर हामी जस्तै पो रहेछ नि त, केही पनि देखिएन त्यस्तो।
कसले त्यसो भनेको?
सुदनले
सुदनले? ए
सोध्नु न, सुदनजी उति होला नि त्यो किताब कुञ्जमा अहिले
हो, त्यतै हुनुहुन्छ।
नम्बर छैन भने दिन्छु, तपाईँले यस्तो बोले हो भनेर सोध्नु न, अथवा उहाँकै अन्तर्वार्ता लिनुहोस् एउटा।
ए होइन, मैले लिइसकेको छु।
ए अवस्था त्यो छ। धेरैले चाहिँ कतिले त पश्चाताप गर्ने अवसर पनि पाउँछन् जस्तो लाग्दैन मलाई।
अब यी पुराना राजनीतिक दलहरू सिद्धिएका हुन्, राजनीतिक पार्टीहरू सिद्धिएका हुन्।
होइन, यी सिद्धिनु नसिद्धिनुसँग के सरकार, देश चाहिँ नसिद्धियोस् भन्ने मात्रै हो मेरो चाहना।
ए
मेरो चाहना चाहिँ त्यति हो, देश रहोस्।
देश होइन।
तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ नि पुस्तौँ पुस्तालाई चाहिँ यो सुन्दर शान्त नेपाल हामीले हस्तान्तरण गर्न सकौँ, त्यो कामना हो मेरो। मैले कुनै यो त देश नेपाल हो नि, तपाईँ हामी त नेपाली हौँ, एउटै चाहिँ आमाका सन्तान। अनि यो र त्यो भनेर चाहिँ हानाहान गर्न थालेपछि के हुन्छ स्थिति? अनि हामीलाई चाहिँ तपाईँको चाहिँ कसलाई के बनाइदिएको छ, कसलाई के बनाइदिएको छ, अनि विभाजन भइसके पछाडि अनि यिनीहरूले गर्न खोजे कि एउटै आमाको सन्तान भएर अनि त्यही आमाका विरुद्धमा हामी प्रयोग हुने, यो त सही हुँदैन।
भनेपछि अब मुलुकको भविष्य अन्धकार छ।
होइन, यही व्यवस्था चाहिँ तपाईँको कायम रह्यो भनेदेखि त देख्नु भएन, त्यो त अस्तिको त 2% मात्रै हो भने 23 र 24 को 98 त देख्न बाँकी छ अझै।
ए
त्यो के भएको छ र?
कसले अब राजावादीले गर्ने हो आन्दोलन?
राजावादीको विषयमा मलाई प्रश्न नगर्नुहोस् है, म राजावादी होइन।
तपाईँ राजावादी होइन सायद, तपाईँ त मान्छेवादी कि के
मान्छे कस्तो? तपाईँ चाहिँ के कुकुरवादी के बोले?
होइन? अस्ति के भन्ने, म राजावादी होइन भन्दै हुन्थ्यो, म मानवतावादी कि के भन्दै हुन्थ्यो?
होइन, मैले के भने राजावादी, राजाको के, राजा नि वादी हो, वादी भने के वादी भने म को, म डिडी राम खनाल यो देशको नागरिक हुँ।
के हो त तपाईँको तन्त्र? ए होइन, राजाको पक्षमा वकालत गर्नुहुन्छ नि त।
होइन होइन, राजाको पक्षमा, राष्ट्रको पक्षमा वकालत गरिरहेको छु।
ए
देख्नुभयो होला नि त, त्यो बुरुक बुरुक उफ्रिन्थ्यो होइन इराकमा राजा फालेपछि हो भन्दै 68मा देख्यो होला, खुदो खाँदैछन् होला अहिले।
हजुर, कोहरू?
इरानको पनि हालत देख्नुभयो होला नि त, अफगानको हालत त यी देखिराख्नु भएको छ त, यी हो त पर्दैन सार्कै छ।
होइन, इराकमा त राष्ट्रपति थियो नि सद्दाम हुसेन।
कसले भने?
सद्दाम हुसेन राजा हो।
अनि तपाईँको 68मा राजा फालेपछि उनी आए होइन नि शक्तिमा।
ए
हिजो अस्तिको यो त भर्खरको घटना हो नि।
सद्दाम हुसेन कहाँ भर्खरको धेरै पुरानो भइसक्यो नि।
अनि कसले ल्याएर त्यहाँ राखिदियो, अनि कसले आएर झुन्डी आयो? हो, यिनीहरूको अहिले डर त्यो छ, तपाईँले भने शीर्ष नेताहरू जुन छन् नि, हामीलाई पनि सद्दाम जस्तै पो बनाइदेलान् कि, लादेन जस्तै पो बनाइदेलान् कि भन्ने चाहिँ डर चाहिँ यिनीहरूको चाहिँ मनमा चाहिँ ढ्याङ्ग्रो चाहिँ भइरहेको छ।
बजाछ है।
त्यही भएर दलाल चाहिँ नि कसैले उचालेको भरमा उचालिने काम नगर भन्ने परिणाम त त्यही आउँछ नि। तपाईँ एक हप्ता नरहिकन बस्नुहोस्, जुम्रा तपाईँलाई कसैले ल्याएर सारिदिनु पर्दैन कि, त्यही आइहाल्छन्।
ए
तपाईँ चाहिँ नि आँपको सिजन हुन्छ नि, दायाँ बायाँ हेर्नुहोस्, कहीँ कतै देख्नुहुन्न हरियो झिँगा। त्यो सट्टसँगले चाहिँ खाएर चाहिँ होइन बोक्राएर चाहिँ त्यो कोया फाल्नुहुन्छ नि, टुप्लुक्क आइपुग्छ।
हरिजिङ्गा।
त्यो वातावरण त्यसले नै क्रिएट गर्ने हो नि त।
ए आफैले क्रिएट गर्ने।
हो भनेपछि कस्तो चाहिँ तपाईँको चाहिँ मुलुक बनाउनु भन्ने, त्यही भएर चाहिँ त्यो खाका चाहियो के भने हर्कजीलाई पनि यो कुरो भयङ्कर काम लाग्छ। पहिले चाहिँ स्पष्ट चाहिँ नि खाका तयार गर,
खाका त रोडम्याप हुनु पऱ्यो, त्यही अनुसार हिँड्नु पऱ्यो।
अनि त्यो नि गन्तव्य कहाँ हो थाहा छैन, लक्ष्य के हो त्यो पनि थाहा छैन। त्यसै चाहिँ रहरै रहरमा पार्टी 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 भनेर पार्टी र पौवाको बास होला नेपाली जनताको, त्यो पनि चाहिँ पाइँदैन। मान्छेलाई ज्यान जोगाउन के हुन्छ देख्नुभयो होला नि, खुब हामी जस्ता मान्छेलाई खुब गाली गर्थे त्यहाँ युक्रेनमा, ए यो जेलेन्स्कीलाई नगर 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 है, यो परिचालित मान्छे यसले चाहिँ भुङ्ग्रोमा हाल्छ त्यसलाई भन्ने त त्यहाँ पनि थियो नि। भिडियो सुरक्षित छ अहिले पनि होइन, सामाजिक सञ्जालमा सुरक्षित छन् त्यस्ता त्यो भन्नेहरूलाई खिल्ली उडाए हो, देश छाड्नुपर्छ है, यहाँ बस्न सक्ने वातावरण हुँदैन भनेको थियो बिचराहरूले बारम्बार।
ओके
अहिले चाहिँ जसलाई चाहिँ भोट हाले, जसलाई चाहिँ खिल्ली उडाए नि हो, उनीहरूले चाहिँ युक्रेन छोडेर चाहिँ अन्य अन्य शरणार्थी जीवन बिताउनु परेको छ। त्यो अवस्था हुँदैछ हाम्रो। हाम्रो त धन्न उनीहरूलाई चाहिँ त्यो यसो बस्न दिइरहेका छन्, गुन्द्रुकदेखि त्यहाँ पनि लखेट्लान्।
ठिक छ। होइन, अनि एउटै विषयलाई धेरै लम्बाइ चौडाइ कुरा नगरौँ।
अब हामी कहाँ जाने? अब यहाँ सुन्नुहोस्, सुन्नु, अनि हामी कहाँ जाने?
तपाईँको के छ भने नि अर्को
माथि जाउँ, चाइनाले चाहिँ ठोकिदिन्छ। जस्तो भियतनामको पनि त्यो लफडा हुँदाखेरि छ नि, चाइनाले चाहिँ यसो जान्छ कि देला कि भोट दियो उसले त, उसलाई कि ऊ किन टाउको खुवाउँछ? अनि भारत जाउँ है, अनि यही द्वन्द्वको कारणले उसको पनि सुरक्षामा चाहिँ थप चुनौती बढिरहेछ। अनि हामी त घरका न घाटका हुन्छौँ।
ठिक छ, ठिक छ। यो एउटै विषयलाई धेरै लामो कुराकानी गऱ्यो भने त्यो अन्तर्वार्तै सकिँदैन, अझै विषय थुप्रै छन्। जस्तै अहिले कुलमान घिसिङले पनि पार्टी खोलेको छ के। अब कुलमान घिसिङले पार्टी खोलेपछि होइन, अब धेरैले अहो कुलमान घिसिङको पार्टी त ठुलै हुन्छ क्या, धेरै सिट जित्छ क्या भन्ने अनुभव पनि गरिराखेका छन् होइन।
उनी पनि उपस्थिति हुने भन्दैछन्।
यहाँ चाहिँ धेरै धेरै बौद्धिक मान्छे पढे लेखेका छन् नि, भोट आउँछ क्या हो, यता दिन्छन् मान्छेले भन्ने हुन्छ। तर सङ्गठनको हिसाबले आजसम्म काहीँ पनि देखिएको छैन, होइन? काहीँ पनि सङ्गठन निर्माण गरेको देखेको छैन। भित्रभित्र घुसु घुसु गर्नु भने अर्कै कुरो, तर बाहिर देखेर सङ्गठन निर्माण गर्नु भएको छैन, कार्यकर्ता बनाउनु भएको छैन, सदस्यता बनाउनु भएको छैन, माथि चाहिँ पार्टी दर्ता गरेको देखियो। कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ त?
होइन, अब यो त सबैलाई रहर लाग्यो। कुलमानको त मैले बारम्बार भनिदिएकै हो पहिलेदेखि नै, भोलिका दिनमा नेपाली जनताले यो व्यवस्था परिवर्तन गरे भने नि कुलमान एन्ड कम्पनीले छ नि सुसाइड गर्छन् भनेर त मैले तपाईँलाई पनि भनिदिएको छु धेरैपल्ट। अनि त्यो किन गर्छन् भन्दाखेरि यिनले के के चाहिँ कुकर्म गरेका छन् प्राधिकरणभित्र, त्यो उनलाई थाहा छ, उनलाई थाहा छ है।
होइन,
हामीलाई बाहिर बाहिर चाहिँ केही मिडियाहरूलाई चाहिँ ल्याएर होइन पालित पोषित गरेर ए Kulman high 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 भनेका छन् नि, यिनले त तपाईँको चाहिँ नि झुन्डिन्छ नि त छानबिन हुने चाहिँ डरले। अनि त्यसलाई ढाकछोप गर्नको लागि त एउटा पार्टी त चाहियो होइन, त्यसका लागि पार्टी चाहिँ दल दर्ता गरे हुन्, हामीले नबुझे हो र।
ए
त्यो प्रक्रियामा छन् उनी, त्यति नै हो।
ब्याक सपोर्टको लागि मात्रै
बिचरा हामी नेपाली भेडा छँदैछौँ,
होइन। उनको तपाईँको थुप्रै थुप्रै आरोप लागेका मुद्दाहरू छन् अरे भनेको सुनिन्छ क्या।
अब भरे के गर्नु, झोले पोकेहरूलाई चाहिँ तपाईँ सम्बन्धित निकायमा राखिदिएपछि यस्तै हुन्छ। तपाईँ मिडियामा अलिकति केही विवादित कुरा बोल्नु न, तपाईँमाथि बरु चाहिँ साइबर एन भनेर लाग्ला, मलाई त लाग्यो पटक पटक होइन।
तपाईँ त भोग्नुभयो धेरैचोटि।
भनेपछि अनि के रहेछ त यो दिन दहाडै चाहिँ तपाईँको लुटपाट गर्ने, हत्या हिंसा आगजानी गर्ने, बलात्कार गर्ने चौडा छाती पारेर हिँडेका छन् मेरो देशमा।
तर आम जनताहरू थुनिनु परेको छ।
हो यो आम तपाईँ हामी सर्वसाधारण जनताको के छ हालत? यतातिर कहिले मूल्याङ्कन गऱ्यौँ हामीले? अहिले फ्याट्टै तपाईँ चाहिँ बिरामी हुनु त तपाईँलाई चाहिँ औषधि गर्ने चाहिँ पैसा छैन गोजीमा, ऋण खोज्नुपर्छ यस्तो यस्तो भयो भनेर। कतिपय त चन्दा पनि उठाइराखेको चाहिँ अवस्था वातावरण चाहिँ त्यो देखिरहेको छु मैले। खै त जनता चाहिँ कङ्गाल अनि यिनीहरू मात्रै। त्यही भएर अस्ति त 2% मात्रै हो भनिरहेको छु मैले। जनताको चाहिँ आक्रोश चाहिँ सडकमा पोखेपछि छ नि। हिजो अस्ति त चाहिँ नि नहोस् त्यस्तो, हिजो अस्ति त भवन जलाए नि, आक्रोशित जनताले जलाए होइन, यिनीहरूलाई जलाउला नि दिउँदै अवस्था त त्यो आउँछ
पछि चुनावमा कुलमान घिसिङको पार्टीले त्यस्तो उल्लेखनीय मत ल्याउँदैन, उल्लेखनीय सिट ल्याउँदैन।
होइन। अब फेरि यस्तै यस्तैले ल्याउँछन्। काठमाडौँ 3 नम्बरबाट उठ्ने भन्ने हल्ला सुन्दैछु मैले।
कुलमान ए जित्छन् होला
खै जित्छन् हार्छन् थाहा छैन।
तपाईँको अनुमान, पूर्व अनुमान एउटा?
ए बाबा, एउटा चाहिँ नि अनागरिकलाई त चितवनबाट त्यत्रो भोट हालेर जिताए दुई दुईपल्ट भनेपछि जनता खै के हो के हो बुझ्न नसक्ने अवस्था छ।
होइन,
भनेपछि कुलमानको नागरिकतासम्म त छ, अनि उहाँ अमेरिकामा भएको घर चाहिँ जस्तो मैले चाहिँ विश्वासले छ नि यहाँ लुटिया छु प्राधिकरणबाट, अनि हुन्डी गरेर तपाईँलाई पठाइदिएँ, इन्द्रजी तपाईँको नाममा राख्दै गर्नु है भने। अब तपाईँ म उहाँ पुगेपछि छ नि, ल इन्द्रजी छोड्नु त के छोड्नु, के छोड्नु, मेरो नामको पूर्जाई तेरो के छ प्रमाण, तैँले पनि लुटेरै ल्यायो, तैँले लुटिस् मैले खाइदिएँ, दिँदैन अरे अहिले फिर्ता।
त्यो खाका खाएकै सक्यो। ओके, अब तपाईँले त बालेन शाहलाई खुब गाली गर्नुहुन्छ क्या, तपाईँको घर अगाडिको रोड बनियो?
बल्ल बल्ल त्यो भिडियो बनाएर हालिदिएको थिएँ नि, बल्ल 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 विचार त सुनिल भाइले दुःख नगरे भए त्यो पनि हुँदैन थियो होला, प्रदेशसभा सांसद के
ए अहिले त बनियो, तर बालेनलाई किन गाली गर्नुहुन्छ? थुप्रो गाली गर्नुहुन्छ तपाईँले।
होइन। मैले सूचना पाएकै थिएँ नि त। अब मैले त्यति बेला मलाई पब्लिकले गाली गरे देखेँ होला नि त होइन
गरे। अझै पनि त्यो स्ट्याटसमा कमेन्ट गालीको आइरहेछ अहिले पनि, यो फटाफट गाली आउँछ।
त्यो बेलाको। अहिले त होइन, उनका साइबर स्यालहरू छन् अलिअलि ट्यापेका, त मलाई केही फरक पर्दैन, मेरो नाकको रौँ पनि हल्लिँदैन। जनताको चाहना हेर्नु त कस्तो कस्ता कस्ता पात्रहरू खडा गरिन्छन्, कस्ता कस्ता मान्छेलाई चाहिँ ठाउँमा राखिन्छ, अनि जल्दैन सिंहदरबार।
होइन, बालेनको समर्थनमा त तपाईँको के थियो पल्टेको भन्छ नि, त्यस्तै भयो त, पर्लकै भयो त। तपाईँको हिजोसम्म बालेन हाई हुन्थ्यो, कसैले बोल्ने हिम्मतै गर्दैन थियो। आज तपाईँको 50% भन्दा बढी त गाली गर्छ नि त।
सुरुवात त मैले गरिदिएँ हो नि, मैले नै गरिदिएँ हो नि। यो मान्छेले चाहिँ ध्वस्त पार्छ है भनिदिएकै हो, पारेरै छाड।
बालेनले ध्वस्त पारेको हो त
कसले त? महानगरपालिकाको मेयर तपाईँ होइन, म होइन।
होइन? महानगरको मेयरले त कहाँ त्यसो गरेको, जलाएको त नि।
यी सबै अब अहिले भनौँ भनेदेखि यहाँ पत्याउँदैनन् कसैले। धैर्य गरौँ,
होइन, उनले जलाउँछु चाहिँ भनेका थिए होइन, चेतावनी दिएको थिए फेसबुक स्ट्याटस लेखेर, तर जलाएको त देखिएन नि त, जलाएको त होइन नि त।
आफै जानु पर्दैन हो।
ए अरन खटन।
न सोको न सुर्ता भोको न भकारी भने जस्तो। हेर्नु त, त्यति हुँदाखेरि पनि एउटा विज्ञप्तिसम्म निकालेन।
होइन, तपाईँको अन्तिम श्रद्धाञ्जलीसम्ममा जानु भएन आफ्नो आफ्नो नगरभित्र पर्दाखेरि।
त्यही त यस्तो यो आत्मा भन्ने हुन्छ नि मान्छेको, त्यो आत्मा चाहिँ कसैलाई चाहिँ तपाईँको बेचिसकेका चाहिँ पात्रहरू मन्दिरमा जान मिल्दैन नि, मन्दिरमा, गुम्बामा, तीर्थस्थलमा जाँदैन नि,
ए भनेपछि बालेनको आत्मा उसँग छैन, बाहिर छ।
छैन।
हस्, thank you sir यसलाई।
धन्यवाद।